नमस्ते सबैजनालाई, आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजार 26.49 अङ्कको चाहिँ आज वृद्धि भएको छ, एकदमै राम्रो राइज आएको छ आज चाहिँ बजारमा र 2722मा चाहिँ आज क्लोजिङ भएको छ। जे होस् आज चाहिँ बजारले 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भएर चाहिँ क्लोजिङ भएको छ, त्यो नै हाम्रो लागि एकदमै पोजिटिभ हो। र हामी इन्टरडे ग्राफमा हेर्छौँ भने चाहिँ बजारले यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै चाहिँ लगभग लगभग 2 बजेसम्म चाहिँ एउटा 2740को लेभलसम्म गइसकेको थियो बजार र त्यसपछि केही लेभलमा थोरै भए पनि प्रोफिट बुकिङ आयो र त्यसपछि चाहिँ के भयो त 2722मा क्लोजिङ भएको छ। बजार चाहिँ 2740को लेभलमा एउटा टप बनाइसकेको थियो, त्यसपछि बजारमा थोरै एउटा प्रोफिट बुक आएर चाहिँ एउटा करेक्सन आएर 2722मा आज क्लोजिङ भएको छ। एकदमै राम्रो राइज आएको छ आज बजारमा। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सले आज एकदमै राम्रो साथ दिएको छ, 1.14%को आज वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्क पनि लगभग लगभग 1.35%को आज वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स पनि लगभग लगभग आज केएलएलमा बढेको देखिन्छ। होटल एन्ड टुरिज्म पछि अलिअलि बढेको देखिन्छ। हाइड्रो पावरमा राम्रै मुभ आइरहेको छ, 1.13%को वृद्धि भएको छ। इन्भेस्टमेन्टमा लगभग लगभग 3%को वृद्धि भएको छ, एकदमै राम्रो मुभ आएको छ। लाइफ इन्सुरेन्स पनि ग्रिनमै क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अलिअलि भए पनि ग्रिनमै क्लोजिङ भएको छ। माइक्रो फाइनेन्स पनि ग्रिनमै क्लोजिङ छ। Mutual fund, non life insurance, त्यसै गरी अदर्स इन्डेक्स आज ग्रिनमै क्लोजिङ छ भने ट्रेडिङ इन्डेक्स चाहिँ आज रेडमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने HIDCL, SMHL, CORBL, NIFRA, IHL, SHPC, MDB, MSL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ BNL, BHL, GLBSL, DHPL, Sindhu, त्यसै गरी LLBS यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HPPL, NRN, HIDCL, NGPL, Radhi, NIFRA, HRL, CSDC, BHL, HIDCL promoter यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HPPL, HIDCL, HIDCL promoter, NIFRA, NGPL, BHL, Radhi, UPCL, GHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HIDCL, NIFRA, NGPL, BHL, HPPL, HRL, Radhi, NRN, SNLI, HIDCL promoter यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज चाहिँ बजारमा टोटल टर्नओभर चाहिँ 10 अर्ब 79 करोडको चाहिँ आज कारोबार भएको छ। एकदमै राम्रो टर्नओभर आएको छ आज बजारमा। 2700को लेभललाई ब्रेकआउट गरेर सस्टेन भएर पनि आज राम्रो भोल्युमसहित ब्रेकआउट गरेको छ, त्यो नै हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र 187वटा कम्पनी बढेको देखिन्छ भने 59वटा कम्पनी चाहिँ आज घटेको देखिन्छ। र अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। र हामीले चार्टमा मैले तपाईँलाई सधैँ के भनिरहेको छु भने बजारले एउटा 2700को लेभल जुन एउटा 2700को हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल थियो, त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भएको जस्तो हामीले देख्न सक्थ्यौँ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भएको देखिन्थ्यो र आज चाहिँ बजारले भोल्युमसहित हेर्नु है, हामी भोल्युम हेर्छौँ भने भोल्युमसहित आज बजारले ब्रेकआउट गरेको छ। लगभग लगभग आज भोल्युम चाहिँ बजारमा कति आएको छ भन्दाखेरि हामी हेर्न सक्छौँ लगभग लगभग आज हिजोको भोल्युमभन्दा एकदमै ठुलो भोल्युममा कारोबार भएको छ। र बजार हिजो घट्दाखेरि हिजो बजार बढ्दाखेरि भोल्युम सानो थियो भने आज 2700को लेभललाई चाहिँ बजार 2700को लेभललाई ब्रेकआउट गरेपछि एउटा ठुलो भोल्युममा चाहिँ 10 अर्ब 79 करोडको चाहिँ आज भोल्युमसहित ब्रेकआउट गरेको छ। हामी भोल्युम यसको एभरेज लाइन हेर्छौँ। एक्चुअली हामी एभरेज लाइन कतिमा छ भन्दाखेरि लगभग लगभग एभरेज लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेको छ, लगभग 4 दिन भइसकेको छ। एभरेज लाइनभन्दा क्यान्डल माथि छ, यसले पनि बजारलाई एकदमै एउटा पोजिटिभ माहौल क्रिएट गर्न सक्छ। र बजारले चाहिँ 2700को लेभललाई ब्रेकआउट गरिसकेपछि तपाईँहरूले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्नु होला भनेर मैले तपाईँलाई भनेको थिएँ। र हिजो मैले तपाईँहरूलाई एउटा युट्युब हिजो मैले भिडियोमा तपाईँलाई साहस ऊर्जालाई चाहिँ एउटा वासिसको रूपमा लिन सक्नुहुन्छ भनेर एउटा भिडियो हालेको थिएँ। साहस जो जसले लिनुभयो उहाँहरूलाई बधाई छ र अहिले पनि एकदमै लो प्राइसमै छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै एउटा बेस्ट फन्डामेन्टल स्क्रिप्ट तपाईँले लगभग लगभग 500 बिलोमा मैले तपाईँलाई हेर्नु होला भनेको थिएँ। यो रेन्जतिर एकदमै राम्रो ठाउँमा आएर फर्केको छ र जो जसले लिनुभयो उहाँहरूलाई बधाई छ। साहस आज 500 लगभग 14.48मा क्लोजिङ भएको छ। अझै यसको टार्गेट पुग्नको लागि अझै धेरै नै बाँकी छ। यो फर्स्ट टार्गेट जुन पहिलाको हाम्रो 560को लेभल छ यहाँसम्म चाहिँ जान देखिन्छ। साहसलाई के लेभलमा तपाईँले वासिसको रूपमा लिन सक्नुहुन्छ। र मैले तपाईँलाई सधैँ नै भनेको थिएँ कि 2700को लेभललाई भोल्युमसहित ब्रेकआउट गऱ्यो भने तपाईँले के लेभलमा एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। र जो जसले आज किन्नुभयो ठिकै छ, उहाँहरूलाई बधाई छ। र अबको हाम्रो टार्गेट, अब हामीले कस्तो स्ट्राटेजी बनाउनु त, बजार त 2700को लेभललाई ब्रेकआउट गर्यो, अब न्यू इन्ट्रीको लागि के गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र हाम्रो अबको फर्स्ट टार्गेट भनेको 2800को लेभल त हाम्रो छँदैछ, त्यो सबैलाई थाहा नै छ। यो लेभल भनेको पहिलाको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभललाई चाहिँ धेरैचोटि रिजेक्सन खाएको छ यो लेभलबाट चाहिँ, त्यही भएर हाम्रो अबको टार्गेट भनेको 2800को लेभल हुनेछ, यो चाहिँ हाम्रो टार्गेट हुनेछ। र अब आइतबारको बजार हामीले के हेर्नु पऱ्यो भने यदि आइतबारको बजार यो 2700को लेभललाई रिटेस्ट गरेर माथि गयो भने एकदमै बेस्ट हुनेछ। 2700को लेभलसम्म यसरी आयो भने पनि हामी त्यस्तो पेनिक हुनुपर्ने, आत्तिनुपर्ने पेनिक हुनुपर्ने, आत्तिनुपर्ने केही पनि छैन। 2700 को लेभललाई चाहिँ यसरी एउटा रिटेस्ट गरेर माथि गयो भने पनि हामी एकदमै पोजिटिभ हुनुपर्छ। 2700 को लेभललाई चाहिँ रिटेस्ट गर्न पनि आउन सक्छ र रिटेस्ट गरेर माथि गयो भने बजार झन् एकदमै स्ट्रङ हुनेछ। र 2700 को लेभललाई त आज ब्रेकआउट गरेर हाम्रो फर्स्ट टार्गेट भनेको 2800 को लेभल हुनेछ भने त्यसपछिको टार्गेट भनेको जुन पहिलाको हाई छ 2930 को चाहिँ हाम्रो टार्गेट हुनेछ। र बजार 2660 जबसम्म 2650 देखि 60 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी त्यस्तो धेरै आत्तिहाल्नु पर्ने, पेनिक हुनुपर्ने केही पनि छैन। बजारले एउटा राम्रो र्याली समातेको सकेको छ। र अब हामीलाई जस्ट गभर्नर को आउँछ भन्ने कुरा मात्र हामीलाई अलि कन्फ्युजन भएको छ। यदि गभर्नर राम्रै गभर्नर आयो भने चाहिँ बजारले यही लेभलबाट चाहिँ एउटा राम्रो र्याली समात्न सक्छ। त्यही भएर हामी त्यस्तो धेरै पेनिक हुनु पनि केही पनि छैन। अब गभर्नर को आउँछ भन्ने कुरा मात्र हामीलाई अब गभर्नर को आउँछ भन्ने कुरा मात्र अब इम्पोर्टेन्ट छ। त्यो गभर्नर आइसकेपछि पनि बजारले अब राम्रै गभर्नर आयो भने चाहिँ पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्छ। त्यही भएर हामी 2660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो पेनिक हुनु पनि केही पनि छैन। र न्यू इन्ट्रीको लागि चाहिँ आइतबारको बजार हेरेर यसरी एउटा रिटेस्टको जोनमा चाहिँ हामी फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्छौँ। र हामी इन्डिकेटर वाइज हेर्छौँ भने इन्डिकेटर वाइजबाट पनि हामी एकचोटि चेक गरौँ। जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डले चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ। यसलाई हामी बोल्ड गरौँ है। बोलिङ्गर ब्यान्डले मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ। आज अप्पर ब्यान्डलाई छोएर थोरै प्रफिट बुक आएको छ, ठिकै छ। अब आइतबारको बजारले चाहिँ यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्यो भने एकदमै राम्रो मुभ आउनेछ। 2735 को लेभल है, ल 2740 को लेभल, 2740 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने अझै स्ट्रङ मुभ आउनेछ। अब आइतबारको बजारले चाहिँ यो अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्यो भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटरमा हामी एकदमै पोजिटिभ हुन सक्छौँ। एकदमै स्ट्रङ बाई सिग्नल दिइरहेको छ। हिस्टोग्रामबाट पनि के हुँदै गएको छ, एकदमै स्ट्रङ हुँदै गएको छ। अब यो जुन निलो लाइन र पहेँलो लाइन छ, यो लाइन चाहिँ अब के हुनु पर्यो त, यो जिरो लाइनभन्दा माथि, यो जिरो लाइनभन्दा माथि चाहिँ यसरी जानु पऱ्यो। त्यसपछि के हुन्छ त, अझै बजार चाहिँ एकदमै स्ट्रङ हुनेछ। यो लेभल जिरो लाइनभन्दा माथि गयो भने चाहिँ फेरि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ, अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। त्यसै गरी आरएसआई इन्डिकेटर लगाएर हेरौँ एकचोटि। हामी आरएसआई लगाएर हेर्छौँ भने 55 को लेभलमा छ। यो लेभललाई ब्रेकआउट गरिसकेको छ, यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेको छ। अब 60को लेभल, 60को लेभललाई भोलि ब्रेकआउट गर्यो भने, आइतबारको बजारले ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ एकचोटि। हामी पिभोटले कस्तो सङ्केत दिनेछ। पिभोटले पनि ट्याक्कै यही लेभलमा गएर चाहिँ रिजेक्सन आएको छ है। पिभोट पोइन्ट भनेको लगभग लगभग यही रेन्ज हो। कतिमा छ भन्दाखेरि 2733-35 को लेभलमा छ। आइतबारको बजारले चाहिँ यो पिभोट पोइन्टभन्दा माथि क्लोजिङ दियो भने चाहिँ त्यसपछिको टार्गेट भनेको चाहिँ पिभोटको 2800 लगभग लगभग 90 को चाहिँ टार्गेट देखाएको छ। त्यही भएर पिभोट पनि हामीले हेर्नुपर्ने हुन्छ। यो लेभल चाहिँ के थियो त, रेजिस्टेन्स लेभल छ। लगभग लगभग 2735 को लेभललाई चाहिँ आइतबारको बजारले ब्रेकआउट गर्यो भने पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हामी यसरी नै पोजिटिभै छौँ। त्यसै गरी हामी एकचोटि 1 आवरबाट चेक गरौँ है त। 1 आवरबाट हामी चेक गर्छौँ भने 1 आवरले के गरेको छ त, यो रेजिस्टेन्स लेभललाई चाहिँ यहाँनिर के गरेको छ त, यसरी एउटा ब्रेकआउट गरेको छ। यो जुन हाम्रो रेजिस्टेन्स लेभल छ यो लेभललाई चाहिँ के गरेको छ त, ब्रेकआउट गरेको छ। अब ब्रेकआउट गरेपछि यो लेभललाई रिटेस्ट गरेर माथि जान खोजेको जस्तो देखिन्छ। र हामी यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने, लगभग लगभग यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ, हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। यो ट्रेन लाइन भनेको लगभग लगभग त्यही 2700 को लेभलमा छ। यसरी के भयो त, हरियो लाइनलाई छोयो माथि गयो, फेरि हरियो लाइनलाई छोयो माथि गयो, फेरि अहिले हरियो लाइनमा आयो भने पनि लगभग लगभग 2710 को लेभलसम्म आउन सक्छ। यो लेभललाई छोएर यसरी माथि जान सक्छ। 1 आवरबाट पनि हामी एकदमै पोजिटिभै छौँ, त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन। र डेबाट हेर्छौँ भने डेबाट हामीले यसरी ट्रेन लाइन तान्नुपर्ने हुन्छ। लगभग लगभग यो बटमबाट चाहिँ हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ। जबसम्म यो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म हामी आत्तिनु केही पनि पर्दैन। यो ट्रेन लाइन भनेको लगभग लगभग त्यही हो, 2700 को लेभल छ। 2700 भन्दा तल आउनु भएन बजार। 2700 भन्दा तल आयो भने चाहिँ अलिक के हुनसक्छ त, अलिक नेगेटिभ हुनसक्छ। त्यही भएर 2700 भन्दा चाहिँ बजार चाहिँ के हुनु पऱ्यो त, माथि नै सस्टेन भएर बस्नु पऱ्यो आइतबारको बजार। यदि यसलाई रिटेस्ट गर्न आयो भने पनि हामी त्यस्तो पेनिक हुनु पर्दैन, यसलाई छोएर यसरी माथि जान पनि सक्छ। आरएसआईबाट यो मुनिबाट आएको ट्रेन लाइनबाट पनि हामी त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन। अहिलेसम्म यही ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै यसरी के भएको छ त, यसरी माथि गयो, यो ट्रेन लाइनलाई छोयो, यसरी माथि गएर यसलाई टच गरेर यसरी माथि जान सक्छ। यसबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै आजको टप 10 ब्रोकरहरूमध्ये 58 को आज सेलिङ रहेछ, 34 को आज बाइङ रहेछ, 42 को पनि बाइङ रहेछ, 45 को आज सेलिङ रहेछ, 44 को पनि सेलिङ रहेछ, 49 को आज बाइङ रहेछ, 32 को सेलिङ रहेछ, 28 को पनि राम्रै बाइङ रहेछ, 57 को पनि राम्रै बाइङ रहेछ र 62 को सेलिङ रहेछ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, 5वटा ब्रोकरको आज सेलिङ प्रेसर रहेछ भने 5वटा ब्रोकरको चाहिँ आज बाइङ प्रेसर रहेछ भनेपछि आज लगभग बजारमा डिमान्ड एन्ड सप्लाई चाहिँ बराबर रहेछ भनेर हामी बुझ्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलि बजार बिदाको दिन छ, भोलि हामी सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ आइतबारबाट हाम्रो क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने र फ्युचरमा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ र लसहरू रिकभर गरेर कसरी प्रफिट कमाउने भनेर एकदमै सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो न्यु इयर अफर चलिरहेको छ, यसमा तपाईँले आफ्नो न्यु इयर अफरमा चाहिँ आफ्नो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर टेक्निकल एनालाइसिस क्लास सिकेर फ्युचरमा एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र जुन मैले तपाईँहरूलाई दिएको वाच लिस्ट छ, जो जस्तै एचडिएचपिसी, त्यसले एकदमै राम्रो पर्फर्म गरेको छ। एचडिएचपिसीमा पनि एकदमै राम्रो मुभ आयो। तपाईँले लगभग लगभग मैले तपाईँलाई यहाँनिर बाई कल दिएको थिएँ, यो रेन्जमा एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ भनेर मैले तपाईँलाई भनेको थिएँ। यो लेभलमा जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। लगभग लगभग मैले तपाईँलाई 195को लेभलतिर वाच गर्नु होला। यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलतिर तपाईँले बाई गर्नुभयो भने पक्कै पनि एउटा राइज आउन सक्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ। र त्यसै गरी अर्को छ पिपिसिएल हाम्रो ग्रुपले पनि किनेको छ। पिपिसिएलमा पनि जो जसले किन्नुभयो, मैले युट्युबमा पनि भिडियो हालेको थिएँ, जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ। पक्कै पनि यो लेभलतिर 320को लेभलतिर जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ। त्यसरी नै साहस पनि मैले तपाईँलाई हिजोको भिडियोमा दिएको थिएँ, जो जसले किन्नुभयो बधाई छ। यसरी नै तपाईँलाई यस्तै यस्तै स्टकहरूमा प्रफिट कमाउन चाहनुहुन्छ भने तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँले क्लासमा सिक्नुहुनेछ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। अब हामी जाउँ कमेन्टतिरै जाउँ। फाइनेन्स सेक्टर एनालाइसिस प्लिज भन्नुभएको छ। फाइनेन्स इन्डेक्स हेरौँ है त एकचोटि हामी। फाइनेन्स इन्डेक्स हेरौँ है। फाइनेन्स इन्डेक्समा के भएको छ भन्दाखेरि लगातार 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 6 7 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ है। यसको मतलब चाहिँ पक्कै पनि फाइनेन्स इन्डेक्समा चाहिँ एकुमुलेसन भएको हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। किन भन्दाखेरि 2590को लेभल, यो 2590को लेभललाई चाहिँ धेरैचोटि हिट गरेको छ, तर यसलाई के गरेको छैन त, यसलाई ब्रेकआउट गर्न सकिरहेको छैन भने चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ पार्सियल्ली कम्तीमा पनि यो लेभलसम्म हामीले टार्गेट राखेर पार्सियल्ली चाहिँ फाइनेन्स इन्डेक्समा इन्ट्रीको लागि हेर्न सकिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. Sir एसएनएलआईको right share भर्ने डेट कहिले होला भन्नुभएको छ, त्यसको तपाईँले नेप्से अल्फाबाट हेर्नु है। एनएचपिसी र अपी बाई गर्दा कस्तो हुन्छ सर भन्नुभएको छ। एनएचपिसी र अपी, एनएचपिसी त अब तपाईँको अलि माथि नै गइसक्यो होइन, अब यो रेन्जतिर रिटेस्ट गर्न आयो भने बल्ल हेर्न सक्नुहुन्छ। अब अहिले अलि माथि गइसकेको छ, यो 215को लेभलतिर आयो भने तपाईँले के लेभलमा फेरि पनि वाच गर्न सक्नुहुन्छ है त। यो लेभललाई रिटेस्ट गर्न आयो भने है, एनएचपिसीलाई यसरी एउटा रिटेस्ट गर्न आउन सक्छ, योलाई रिटेस्ट गर्न आयो भने फेरि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अपी भन्नुभएको छ, अपी हेरौँ त एकचोटि हामी। अपी पनि लगभग लगभग यो रेन्जलाई चाहिँ रिटेस्ट गर्न आउन सक्छ है। लगभग लगभग यो रेन्ज भनेको तपाईँको 280को लेभलतिर आयो भने फेरि अपीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यो लेभललाई चाहिँ छोएर यसरी माथि जान सक्छ। आज एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ, 280लाई छोएर माथि जान सक्ने सम्भावना धेरै छ। त्यतातिर आयो भने तपाईँले अपीलाई हेर्न सक्नुहुन्छ। बिएचएल सर कति जतिसम्म होल्ड गर्ने भन्नुभएको छ। बिएचएल अब भोलि खातामा आयो भने पार्सियली सन्डे प्रफिट बुकको लागि हेर्न सकिन्छ है। एनआरएम 523को बिएफसी 660 व्याक्स के गर्ने होला सर भन्नुभएको छ। एनआरएम 523को भन्नुभएको छ। एनआरएम 523को भन्नुभएको छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको एनआरएमको चाहिँ लगभग लगभग यही हो, 520को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल एनआरएम जाने भनेको जुन पहिलाको हाई छ लगभग लगभग 620 देखि 30को लेभलसम्म चाहिँ एनआरएम जान सक्छ है त। त्यसै गरी बिएफसी 660को व्याक्स छ, के गर्ने होला भन्नुभएको छ। बिएफसी 660 भन्नुभएको छ। बिएफसी 660 भन्नुभएको छ। लगभग लगभग तपाईँलाई 100 रुपियाँको लस रहेछ भनेपछि तपाईँले आइतबारको बजार हेरेर यसलाई बिस्तारै एभरेजको लागि हेर्न सक्नुहुन्छ। एउटै रेन्जमा खेलिरहेको छ बिएफसी है, तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी युएनएचपिएल सेल टार्गेट कति होला भन्नुभएको छ। युएनएचपिएल हेरौँ हामी।
युएनएचपिएलको सेलिङ टार्गेट भनेको तपाईँले यो जुन पहिलाको हाई छ लगभग लगभग तपाईँले 360देखि 70को लेभल यो रेन्जतिर गयो भने प्रफिट बुक अथवा तपाईँले पार्सियली क्यास आउट गर्न सक्नुहुन्छ। युएमआरएच बाई गर्दा के होला सर भन्नुभएको छ। युएमआरएच हेरौँ, युएमआरएच पनि एकदमै राम्रो छ, यसलाई पनि तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ है। यसमा राम्रो सप्लाई आइसकेको छ, करेक्सन आइसकेको छ। तपाईँले कम्तीमा पनि लगभग लगभग यही रेन्ज हो अहिलेको आसपासमा लगभग लगभग 620कै लेभलतिर हेर्न सक्नुहुन्छ है। एमडिबी लिन कस्तो छ सर भन्नुभएको छ। एमडिबी राम्रो छ, एमडिबी पनि। एमडिबी तपाईँले अब फेरि आइतबार चाहिँ यो लेभलतिर आयो भने रिटेस्ट गर्न आयो भने 640-50को रेन्जतिर तपाईँले हेर्न सक्नुहुन्छ। एउटा डबल बटम बनाएर चाहिँ माथि गएको छ, पक्कै पनि एउटा यसरी एउटा रिटेस्ट गर्न आयो भने तपाईँले एमडिबीलाई एउटा बेस्ट बाईको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले एउटा करेक्सनै कुर्दा बेटर हुनेछ है त। MLBS best buying area and selling target भन्नुभएको छ। एमएलबिएस हेरौँ एकचोटि हामी। एमएलबिएल अहिलेकै प्राइसमा है एउटा बेस्ट बाइङ जोनमै छ है। यो रेन्ज एउटा स्ट्रङ डिमान्ड हुन्छ, यो लेभलबाट फर्किन खोजिरहेको छ। तपाईँले 1700को स्टप लस राखेर तपाईँले कम्तीमा पनि लगभग लगभग त्यही हो 2400को आसपासमा तपाईँले टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। केपिसिएल एसएचपिसी सिएचसिएलको टार्गेट सर भन्नुभएको छ। केपिसिएल हेरौँ एकचोटि हामी। केपिसिएल आमामा यहाँ माथि 600सम्म पुगेर झरेको रहेछ, एकचोटि फ्लोर सिट चेक गर्नु होला है। केपिसिएलको टार्गेट भनेको के हो, 650को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। एसएचपिसी भन्नुभएको छ, एसएचपिसी हेरौँ एकचोटि हामी। एसएचपिसी 514को लेभलमा छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मुभ आउनेछ है। यसमा 526को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउनेछ है। त्यसपछिको टार्गेट भनेको तपाईँले कम्तीमा पनि 615को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। 525-26को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यो लेभललाई ब्रेकआउट गरिसकेपछि तपाईँले 620को 15को टार्गेट राख्न सक्नुहुन्छ है त। जोशीलाई हेरिदिनु न सर भन्नुभएको छ। जोशी हेरौँ त एकचोटि हामी। जोशी यही रेन्ज हो है। यो रेजिस्टेन्स लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो है, कम्तीमा पनि लगभग यही हो। 400को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रै मुभ आउनेछ है। एचइआई सेल टार्गेट भन्नुभएको छ। एचइआईको तपाईँले टार्गेट भनेको कम्तीमा पनि जुन यो पहिलाको हाई छ यो लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। लगभग लगभग 700को तपाईँले 680देखि 700को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी एनजिपिएल भन्नुभएको छ। एनजिपिएल हेरौँ त एकचोटि हामी। एनजिपिएलको टार्गेट हामी हेरौँ त एकचोटि हामी। एनजिपिएलको लगभग लगभग यो रेन्ज ब्रेकआउट भएको छ है। यो रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट भएको छ। कम्तीमा पनि तपाईँले 310भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि नयाँ हुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदम धेरै हेल्पफुल हुनेछ। कहिले इन्ट्री गर्ने कहिले एक्जिट गर्ने भन्ने कुराहरू तपाईँले भिडियोबाट सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने मेरो वाचलिस्टले तपाईँहरूलाई एकदमै राम्रो गेन गर्नुभएको छ त मेरो वाचलिस्टले तपाईँलाई मेरो भिडियोले तपाईँलाई एकदमै राम्रो भएको छ भने यदि तपाईँहरू चाहिँ मसँगै बसेर बजार टाइममा कारोबार गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले यो नम्बर दिएको छु, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो अहिले 3 महिनाको अफर चलिरहेको छ, त्यसमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। र वाट्सएपमा तपाईँले यसमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। त्यसको लागि पनि तपाईँले मलाई यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र क्लासमा चाहिँ हामी प्राइस एक्सन सबै पढ्नेछौँ र फ्युचरमा तपाईँले राम्रो गेन गर्न सक्नुहुन्छ। अहिले केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँले फ्युचरमा राम्रो इन्कम गर्न सक्नुहुनेछ। र जाँदा जाँदै हामी फेरि एकचोटि नेप्सेको एनालाइसिस गरौँ। नेप्सेले आज भोल्युमसहित 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ र एउटा लामो विक बनाएको छ। यसको मतलब चाहिँ यसले 2700को लेभललाई चाहिँ रिटेस्ट गर्ने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। यहाँनिर एउटा प्रफिट बुक आएको छ र आइतबारको बजारले चाहिँ 2700को लेभललाई छोएर माथि फर्क्यो भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र 2700 भन्दा बजार माथि नै बस्नु पर्ने हुन्छ। यदि 2700 भन्दा तल आउनु थाल्यो भने हामी 2660को लेभलसम्म हामी वेट गर्नेछौँ। 2660 भन्दा तल आयो भने हामी क्यास आउट पार्सियली गर्नेछौँ। र अहिलेको लागि बजार एकदमै माहौल पोजिटिभै छ। सबै स्टकहरू होल्ड गर्नु होला। न्यू इन्ट्रीको लागि आइतबार बजार हेरेर फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ। आजको लागि भिडियो दिने भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही वाचलिस्टहरू लिएर आउनेछौँ र तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।